Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा फ्री भिसा र फ्री टिकटको बारेमा कुरा गर्छु। साथीहरू, युएईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि फ्री भिसा र फ्री टिकटमा डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ हैन, त्यस पछाडि के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, यो डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ र यो डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दुबईको फ्री भिसा र फ्री टिकटको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ free recruitment, free recruitment, free recruitment. यहाँ चाहिँ तल कम्पनीको नाम देखाइरहेछ ल्याङ ORURKE Middle East Holding Limited Dubai BR लेखेछ, यो कम्पनीको नाम छ। र सिटीमा लेखेछ UAE Jebel Ali Industries Area 1। र यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 315397, 315397। र अप्रुभल मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ त्यो अप्रुभल मिति रहेछ 2024 साल 12 महिना 13 तारिक, डिसेम्बरको 13 तारिकमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। कामदारको पदमा लेखेछ 1 नम्बरमा ऱ्यान फोर्स फिटर एसिस्टेन्टको लागि 5जना पुरुषको माग छ। सेलरी 1100 AED छ, नेपाली करेन्सीमा 40,591 रुपियाँ। 2 नम्बरमा लेखेछ बिल्डिङ लेबरको लागि 23जना पुरुषको माग छ। सेलरी 1000 AED हुन्छ, नेपाली करेन्सीमा 36,901 रुपियाँ। र त्यस्तै 3 नम्बरमा लेखेछ क्लिनर्सको लागि 7जना पुरुषको माग छ। सेलरी चाहिँ 1050 AED हुन्छ, नेपाली करेन्सीमा 38,746 रुपियाँ। र 4 नम्बरमा लेखेछ कार्पेन्टर एसिस्टेन्टको लागि 3जना पुरुषको माग छ। यसको सेलरी 1100 AED छ, नेपाली करेन्सीमा 40,591 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा लेखेछ स्काफोल्डरको लागि 2जनाको माग छ। सेलरी 1200 AED हुन्छ, नेपाली करेन्सीमा 44,281 रुपियाँ। र 6 नम्बरमा लेखेछ अफिस क्लिनरको लागि 1जनाको माग छ। सेलरी 1050 छ, नेपाली करेन्सीमा 38,746 रुपियाँ। यो सबै बेसिक सेलरी छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरुलाई यो काममध्ये कुनै काम थाहा छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मिति 2081 साल 9 महिना 6 गते हैन, 9 महिना 6 गतेमा यो डिमान्डको इन्टरभ्यू छ। 21 डिसेम्बर 2024 को the river overseas प्रधान कार्यालयमा हुन्छ। यसको the river ओभरसेसमा यो डिमान्ड आएछ। यसै पेपरमा एउटा कुवेतको डिमान्ड पनि छाप दिएछ। त्यो यहाँ चाहिँ कम्पनीको नाम देखाइरहेछ Kuwait Resources House for the Human Resources Management Service Company. र यो डिमान्ड पुनः विज्ञापन छ। कुवेत एनएसिटीबाट यो डिमान्ड आएछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 306163। र अप्रुभल मिति यहाँ देखाइरहेछ 2024 साल 6 महिना 9 गतेमा नै डिमान्ड अप्रुभल भएको थियो। तपाईहरुलाई डाउट छ भने यो लट नम्बर लिएर डिमान्ड चेक गर्न सकिन्छ। कामदारको पदमा लेखेछ 1 नम्बरमा लेबर वर्कर चाहियो इन्डोरको लागि 13जना पुरुष चाहियो। सेलरी चाहिँ 90 KD हुन्छ, नेपाली करेन्सीमा 39,843 रुपियाँ। यसमा पनि यो बेसिक सेलरी छ। यसमा पनि ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। यसमा पनि खाना र बस्ने फ्री हो। एग्रिमेन्ट 2 वर्षको हुन्छ। यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मिति 2081 साल 9 महिना 7 गते 22 डिसेम्बर। मेन पावरको नाम रहेछ the River Overseas Private Limited. यो मेन पावरमा यो डिमान्ड छ, दुईटी डिमान्ड दुबई र कुवेतको। र यहाँ चाहिँ तल एड्रेसमा देखाइरहेछ बत्ती पुतली गौशाला काठमाडौँ नेपालमा यो मेन पावर एजेन्सी रहेछ। यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर रहेछ +97714562431। अझै नम्बर छ एउटा 4562432। र तल फ्याक्स नम्बर सो भइरहेछ। त्यस पछाडि 4-5वटा कन्ट्याक्ट नम्बर छ। मोबाइल नम्बर 9801247223, अर्को नम्बर छ 9801247247। त्यस पछाडि अझै एउटा नम्बर छ 9801247214 र लास्टको एउटा नम्बर छ 9801247211। यो 4-5वटा मोबाइल नम्बर छ र अफिसको पनि नम्बर छ। तपाईहरुलाई जुन नम्बरबाट सजिलो लाग्छ त्यो नम्बरबाट कन्ट्याक्ट गर्न सकिन्छ। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर रहेछ गभर्मेन्ट लाइसेन्स नम्बर 406/066/061। यो the river overseas man पावरको licence number रहेछ। साथीहरू, आजको यो भिडियोमा दुबईको एउटा फ्री भिसा र फ्री टिकटको डिमान्डको बारेमा म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिएको। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.